त्यो मान्छे चाहिँ जस्ट अलिक सम्पन्नै मान्छे थियो। उसले चाहिँ के भनेछ भने, हेर हेर म यो गोरदो चाहिँ किनिदिन्छु, यो गोर्दो किनिदिन्छु भनेर क्या।
छन् नि होइन।
अनि त्यो अर्को चाहिँ महा सकिएको त्यो चाहिँ रक्सी खाएर त्यसको एउटा मान्छे मात्रै, अरू केही छैन उसको। अनि त्यसले चाहिँ अनि कसरी किन्नुहुन्छ हौ काका, मैले नबेचिकन भनेछ क्या। मैले बेच्नु पऱ्यो नि अनि पो किन्नुहुन्छ त भनेर नि। हो त्यो के त्यस्तो कहानी हुन्छ रक्सीवालाको चाहिँ। Hello, I am Suresh Rai from Nepal. Now I am in South Korea. This is a Keimyung University. Okay, यो भर्खर लिएको डिस्कभरी समर ज्याकेट। अहिले हामी यता डुल्न आएका छौँ। यहाँनिर चाहिँ तपाईँहरूलाई म नेपालको जस्तो ढुकुर छ है त्यहाँनिर ढुकुर। हा यहाँ बरो पर खासमा चाहिँ यो तिम्रो यो बेलुका गर्नु पऱ्यो। वा के हो यो फुलै यस्तो हुन्छ? ओ फुल
ल ल ल, त्यो छिटो न।
बस।
कति छन्?
यो हामी सिँढीमा चढ्दैछौँ। यस्तो उकालो छ है। यो कलेज हो कि यो के हो, घुम्ने ठाउँ हो कि
कलेज हो, कलेज हो।
यो त खै कहाँ पढाउँछ, विद्यार्थी पनि देखिँदैन, घुम्ने त आउँछ फेरि।
आइतबार केही भिडियो आउँछ?
ल सानो हात्ती पनि रहेछ यहाँ।
शनिबार छुट्टी हुने चाहिँ नेपाल मात्रै हो कि अरू देश पनि छ?
शनिबार आइतबारै छुट्टी हो त यहाँ त।
इजरायल हुन्छ।
इजरायलमा शनिबार मात्रै हुन्छ।
ए यो पनि छँदो रहेछ।
प्राय हप्तामा 2 दिन छुट्टी नै आएर छ क्या प्राय सबै देशतिर। अफिसियल कामहरू चाहिँ। बाटो त हरायो त नि।
यता छौ
कम्पाउन्ड
बाटो छौ त पल्लोपट्टि, उता छौ पल्लोपट्टि।
हेत माथि नचढ, म बरु त्यो मलाई त घरमा लगेर खाँदा नि हुन्छ।
माथि त किन चढ्नु, घरतिर जानु पर्ने नि।
जाउँ बरु। तपाईँको रहर पुरा भयो। के को ल ल भन्ने मात्रै, हेलो भन्ने।
हेलो, ल यहाँ सबैजनालाई चाहिँ आज के म एउटा रियल घटना है। हाम्रो गाउँमा नि
गोरदामा होइन,
गोर्दामा चाहिँ कस्तो थियो भने, होइन गोर्दामा हो, के भयो भने दुईजना चाहिँ एकदम जडियाहरू के रक्सीहरू चाहिँ बसेछ।
अफगानिस्तान त होइन,
तपाईँ जस्तै होइन, तपाईँ जस्तै
त भाइ कहाँ मेरो नाम लिन्छौ, त्यो अलिक त मिलेन क्या, म जस्तो चाहिँ मिलेन कि।
त्यति अलि होइन।
अलिकति कम।
अनि त्यहाँ चाहिँ रक्सी खानेहरू चाहिँ बसेछ। अनि पुरै नि अब रक्सी खाएरै सिधाएको सम्पत्तिहरू पुरा बिजोग भएकोहरू क्या।
तपाईँले त कोरिया र
त्यो रक्सी पनि त्यो पुरै त्यो के वाला हुन्छ, घरवाला क्या, घरवाला के हुन्छ रक्सी, घर
हडताल गर्नुभयो।
ठर्रा
ठर्रा ठर्रा ठर्रा ठर्रा रक्सी खाँदा, लोकल रक्सी चाहिँ खाएर चाहिँ बसेर मातिरहेको थियो। अनि पुरा एउटा चाहिँ गफ दिएछ के अरे, त्यो मान्छे चाहिँ जस्ट अलिक सम्पन्नै मान्छे थियो। उसले चाहिँ के भनेछ भने, हेर हेर म यो गोरदो चाहिँ किनिदिन्छु, यो गोर्दो किनिदिन्छु भनेर क्या।
छन् नि होइन।
अनि त्यो अर्को चाहिँ महा सकिएको त्यो चाहिँ रक्सी खाएर त्यसको एउटा मान्छे मात्रै, अरू केही छैन उसको। अनि त्यसले चाहिँ अनि कसरी किन्नुहुन्छ हौ काका, मैले नबेचिकन भनेछ क्या। मैले बेच्नु पऱ्यो नि अनि पो किन्नुहुन्छ त भनेर नि। के हो रोलेक्स, this Rolex. कति बज्यो?
सपिङ गरेर जाउँ अब चाहिँ।
जाउँ
2
अनि 2-3 घन्टा खेल्नुपर्छ त। आज उतै खेल्ने भनेर आएको त खतम भयो।
8।
वारङ सिजाङ त छ।
थाहा त थिएन नि, कसरी थाहा?
भिडियो जाँदैछ ल।
ल दुईजना भिडियो हान्दैछु, यो फुल देखाउँछु है। ल ओहो
दुईवटा फिल्ममा एउटै काम त गर्नु पाइएन नि,
कस्तो दामी छ है,
धेरै राम्रो छ है।
पारिश्रमिक पनि दिनु पर्यो।
राम्रो छ नि। ल हरि भाइ बताउँ, यो कुन ठाउँ अरे भाइ?
यो चाहिँ खेमाङदे युनिभर्सिटीभित्र हामी छौँ है। निकै राम्रो रमणीय ठाउँ रहेछ।
आज हाम्रो चाहिँ यहाँ
यहाँ चाहिँ पढ्यो भने त मान्छे छिटै दिमाग टिप्छ होला हो।
जो राम्रो छ, नेपालबाट नै यहाँ आउनुभएको छ, नेपालबाट आउनुहुन्छ यहाँनिर, विभिन्न देशबाट आउनुभएको छ होइन।
हजुर हजुर,
उहाँ पनि ऊ भाइ पनि यहाँ पढ्नुको लागि आउनुभयो, अहिले पढ्दै हुन्छ, यहाँ ग्रेजुएट गर्दै हुन्छ है। यहाँ आज उहाँकै उसमा चाहिँ आज यहाँ घुम्नु आएको हामी, यहाँ भेट्नु आएको। ल राम्रो रहेछ नि यहाँ, यस्तो राम्रो।
माइन्ड नै फ्रेस हुने रहेछ। अनि यस्तो हेर्नु
त्यही त, यहाँ चाहिँ पार्किङहरू छ। यस्तो त कति ठाउँ धेरै रहेछ नि यो फुलहरू। यो अहिले भर्खर यो हो फुल, युङयङ हल कलेज बिजनेस एडमिनिस्ट्रेसन। ल अब एकछिन चाहिँ हामी रेस्ट गर्ने। सल्लाहकारी भाइ हो, यहाँ बस्दा हुन्छ, उहाँ फाल्ने ठाउँ रहेछ। अँ है,
ठुलो एरिया हो क्या है।
हाई पढ्दैछ है।
यहाँ बस्नु,
योलाई यो कुरो यो के हो? यो पलास के भन्छ होला?
है के भन्छ
पलास होला,
थाहा छैन मलाई। नेपालमा हुन्छ यो फुल?
पलास त भइहाल्छ नि है।
उही यहाँ बस्ने हुन्छ क्या? उ त्यहाँ
हुन्छ।
त्यहाँ बस्ने हुन्छ भने
वाह वाह यो के हो? यो झारो कि फुल हो यो?
गाडी भएर ठाउँै हुन्छ होला।
हुन्छ है।
यो कति कमलो कि भुइँ पुग्ने नि त, कमलो छ नि।
40 वर्षमा फेरि जवान भइन्छ जस्तो हो र त। 40 वर्षमा चाहिँ खोला नि फर्किन्छ भन्थ्यो, जवानी चाहिँ फर्किने रहेछ।
के हो?
40 वर्ष भएपछि 100 वर्ष बाख्रा
ल है त, अब 40 वर्ष पुग्यो भाइहरूसँग बसेर। भाइ हरिप्रसाद रिमाल, भाइ कृष्ण लावती, भाइ पेशल राई।
धिमाल हरिप्रसाद के हो धिमाल भन्नु
कसरी थाहा पाउनु राई भनेर तपाईँलाई?
उन्द्राई हो कराई हो कि
भाइ अम्बो लिएर आयो, भाइ अम्बो लिएर आयो।
म त बाहुन हो हजुर।
बाहुन, उहाँ बाहुन ब्राह्मण हो।
बाहुन हुन्, बाहुन बा होइनन्,
कुन बाहुन? बाहुन किन होइनन् त्यो चाहिँ डिएनए चेक गर्नुपर्छ।
गुरुङ हुन् कि
ल अब हामी यहाँ थोरै
मगर हुन् कि।
यसरी कोरिया र विभिन्न जातिको मान्छेहरूसँग बस्न पाइएको छ, साथीहरूसँग दाइहरूसँग बस्न पाइएको छन्।
अत्यन्त प्रसन्न मुद्रामा हुनुहुन्छ हाम्रो सामाजिक शिक्षक।
अब
उहाँ यहाँ
लाइफमा पहिलोपटक चाहिँ साथीहरू दाइहरूसँग भेट भएको छ भनौँ न। यसरीको राई लिम्बू